छुटाउँदा धेरै छुट्छ, नछुटाउँदा विचारको बीज। अरनिको टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम फरक प्रसङ्ग हरेक दिन बिहान मात्र अरनिको टेलिभिजनमा हेर्न नछुटाउनु। र चाहिँ आज पनि फरक व्यक्तिसँग रहेको फरक विषयका साथमा रहेर एक अन्तरङ्ग कुराकानी गर्ने क्रममा आज हाम्रो सामु हुनुहुन्छ डाक्टर वरुण झा। उहाँ चाभेल स्थित बुद्ध डेन्टल हस्पिटलको हस्पिटल डिरेक्टर हुनुहुन्छ। आज हामी उहाँसँग बुद्ध डेन्टल हस्पिटलले प्रदान गर्दै आएको सेवा तथा डेन्टिस्ट्रीका विभिन्न आयामहरूमाथि हामी चर्चा गर्छौँ। हस् त उहाँलाई हामी स्वागत गरौँ। स्वागत छ डाक्टर साहब।
नमस्ते। नमस्ते।
डाक्टर साहब बिजी हुनुहुन्छ, निकै व्यस्त हुनुहुन्छ।
हजुर।
अब हामी छलफल कुराकानी सुरु गरौँ। बुद्ध डेन्टल सर्भिसले सेन्टरले दिइराखेको सर्भिसेसहरू अहिलेसम्म के छ, कस्तो छ, स्टाफ कति छन्, यो बारेमा अलिकति प्रकाश पार्नु।
हजुर। अब हाम्रो जुन बुद्ध डेन्टल हस्पिटल छन् त्यसमा हाम्रो विभिन्न डिपार्टमेन्टहरू छ, स्पेसलाइज डिपार्टमेन्टहरू छ। त्यो स्पेसलाइज डिपार्टमेन्टहरूमध्ये हाम्रो सबभन्दा पहिला हामी डायग्नोसिसतिर जाऊँ, जुन मेन ओपिडीमा आउने जुन हाम्रा पेसेन्टहरू हुन्छन्, पहिला ओपिडीमा आइसकेपछि त्यहाँबाट हामीले पेसेन्टमा के कस्तो समस्या छ त्यो समस्या अनुसार हामीले सम्बन्धित निकाय, सम्बन्धित डिपार्टमेन्टमा हामी पठाउने गर्दछौँ। र बुद्ध डेन्टल हस्पिटलमा हामीले सञ्चालन गरेको जुन डिपार्टमेन्टहरू छ, तपाईँको सर्जरी भयो, ओरल सर्जरी, तपाईँको दन्त तथा मुख शल्य चिकित्सक विभाग, त्यसपछि हामी गिजा सम्बन्धी का विशेषज्ञ डाक्टरहरू राखेका छौँ, त्यसलाई पेरियोडोन्टिक्स भन्छौँ हामी। त्यसपछि बाङ्गोटिङ्गो दाँतका लागि हामीले त्यसको लागि स्पेसलिस्ट डक्टर राखेका छौँ, त्यो अर्थोडोन्टिक्स डिपार्टमेन्ट अन्तर्गत पर्दछ। र त्यसपछि हामीले इन्डोडोन्टिक्स, जुन तपाईँको नसाबाट जुन उपचार गर्ने प्रविधि छ, त्यसका जुन लेटेस्ट प्रविधि भनौँ, त्यसका लागि पनि हामी विशेषज्ञ डाक्टर राखेर हामी सेवा सञ्चालन गर्दै आएका छौँ।
अनि ठिक छ डाक्टर साहब, राम्रो रहेछ, सर्भिसहरू निकै कभर भएको रहेछ होइन। यो ओरल सर्जरी भने र अर्थोडोन्टिक्स भने यो चाहिँ के हो, यो बारेमा अलिकति बताइदिनु।
ओरल सर्जरी भनेको खास कस्तो हुन्छ भने, खास ओरल सर्जरी भन्दा पनि oral and maxillofacial surgery,
म्याक्जिलोफेसियल
maxillofacial surgery बुझिन्छ। त्यसमा चाहिँ के हुन्छ भने मेन जुन हाम्रो मुख सम्बन्धी मुखमा गिजा, दाँत, तालु र तपाईँको जुन घाँटी र नाक र घाँटीलाई छुट्याएर जुन अनुहार का जुन विशेषता एउटा विविध एउटा स्पेसलाइज जुन विश्वभरि नै स्पेसलाइज
यो ट्रिटमेन्टको कुरा छ।
ट्रिटमेन्टको जुन डिपार्टमेन्ट छ त्यसलाई ओरल एन्ड म्याक्सिलोफेसियल सर्जरी भनिन्छ। त्यस डिपार्टमेन्टमा अब यसको लागि हामी अनुहारमा र मुखमा भएका कमी कमजोरी जुन प्याथोलोजिकल भनौँ न, प्याथोलोजिकल जुन बिमारीहरू भयो, सिस्ट भन्छन्, क्यान्सर भयो, त्यसका लागि मुखमा तपाईँको दाँतमा, अनुहारमा विभिन्न किसिमका जुन रोगहरू हुन्छ त्यसका लागि जुन शल्य चिकित्सक शल्य क्रियाबाट जुन निर्मूल पार्न सकिन्छ त्यो डिपार्टमेन्ट भनेको ओरल एन्ड म्याक्सिलोफेसियल सर्जरी छ।
म्याक्जिलोफेसियलमा फेस समेत त्यो मेकअप, त्यो मेकसिफ्ट गर्न मिल्छ।
हजुर हजुर। यसमा चाहिँ हाम्रो जुन एउटा बाउन्ड्री छ, बाउन्ड्री के छ भने हामीले यो तपाईँको गिजा, दाँत, मुख, तालु र यो तपाईँको चिउँडोदेखि लिएर हामी यो बाहिरी भागसम्म जुन गालाको पार्टसम्म भयो त्यो यो डिपार्टमेन्टमा अन्तर्गत जुन सेवा प्रदान गरिन्छ त्यो हाम्रो एउटा बाउन्ड्री छ जुन ओरल एन्ड म्याक्सिलोफेसियल सर्जरीको लागि जुन गरिने ट्रिटमेन्टहरू छन् त्यसका लागि निर्धारण गरिएको छ।
ए, त्यो राम्रो रहेछ त। ओरल एन्ड म्याक्सिलोफेसियल सर्भिसेसहरू लिने मान्छेहरूको सङ्ख्या कस्तो छ त्यो पेसेन्टहरू?
यस्तो हाम्रो हस्पिटलमा ओरल एन्ड म्याक्सिलोफेसियल सर्जरीमा अहिले विगत केही वर्षदेखि पेसेन्टको सङ्ख्या बढ्दै गएको छ। जस्तो अब हाम्रो यो काठमाडौँ स्थित भनौँ न उच्च यो traffic problem, road accident, major problem road accident हो। त्यो रोड एक्सिडेन्टले गर्दा मोस्टली जुन छ हाम्रो यो चिउँडो जुन भन्छन् यो ज फ्र्याक्चर भएर तपाईँको हाम्रो एउटा मेडिकल टर्मिनोलोजी हुन्छ पेनफेसियल फ्र्याक्चर। यो तपाईँको यो सम्पूर्ण म्याक्जिला भयो, म्यान्डेबुल भयो, चिकबोनहरू भयो, सबै को यो तपाईँको फ्र्याक्चर भएर आएका पेसेन्टहरूको पनि शल्य चिकित्सकद्वारा यो ट्रिटमेन्टमा सेवा प्रदान गर्दै आएको छ।
यो अर्थोडोन्टिक्स अन्तर्गत चाहिँ दिने सेवाहरू कस्तो?
अर्थोडोन्टिक्समा हामीले पुर्याएका सेवाहरूमा दाँत बाङ्गोटिङ्गो, अब नेपालको परिप्रेक्ष्यमा भन्ने हो भने आजभन्दा 10-15 वर्ष पहिला जुन अवेरनेस थियो, जुन जागरुकता थियो, त्यो त्यति साह्रो देखिँदैन थियो। तर आजको युगमा मान्छे कम्पिटेटिभ भएको छ, मान्छेलाई राम्रो पनि देखिनुपर्ने छ र यो सबै कुराले गर्दा र तपाईँको यसको इम्पोर्टेन्स जुन छ आजभोलि बढ्दै गएको छ र दाँत बाङ्गोटिङ्गोले गर्दा अनुहारमा पर्ने प्रभावहरू र त्यसका इफेक्टहरू यो ट्रिटमेन्टबाट तपाईँको प्रत्यक्ष रूपमा देखिएको छ।
जरुर। अर्थोडोन्टिक्स अन्तर्गत चाहिँ बाङ्गोटिङ्गो दाँतहरूलाई डाक्टर साहबले सर्जिकल ट्रिटमेन्टबाट यथास्थानमा ठिक ठाउँमा राख्न सकिन्छ
हजुर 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 हजुर। यसमा अब अर्थोडोन्टिक्स डिपार्टमेन्टमा के हुन्छ भने एउटा तपाईँको कन्जर्भेटिभ ट्रिटमेन्टमा जान्छ, हामी तार बाँधेर ठिक गर्ने हुन्छ।
त्यो ब्रेसेस।
हजुर, ब्राकेटहरू र यिनीहरू लगाएर हामी तपाईँको एउटा ठिक पार्ने काम गर्छौँ। अर्को चाहिँ अब जस्तो कन्जेनाइटल भनौँ डिफेक्ट छ, जस्तो चिउँडो एकदम ठुलो भयो, यो जको साइज ठुलो भयो दियो भने त्यो कन्डिसनमा चाहिँ अब तार बाँधेर मात्रै हुँदैन, त्यसको लागि हामी सर्जिकल प्रोसिड्योरमा जान्छौँ। सर्जिकल प्रोसिड्योरमा गएर त्यसपछि चाहिँ त्यो जलाई रिलाइनिङ गरेर होस् या सर्जिकल प्रोसिड्योरबाट त्यसको कन्ट्युर मिलाएर र त्यस प्रविधिबाट त्यो सर्जिकल प्रोसिड्योरबाट त्यसको पोजिसन, त्यसको साइज सबै कुरा एउटा यथास्थितिमा ल्याएर त्यसपछि चाहिँ हामी दाँतमा भएका समस्याहरू ब्राकेटबाट त्यसलाई समाधान गर्छौँ।
डाक्टर साहब, यो डेन्टल डक्टर बन्नको लागि कति वर्षको अध्ययन चाहिन्छ?
अब हाम्रो नेपालमा र विश्वव्यापी नै भनौँ यो 5.5 इयर्सको प्रोग्राम हो, जसमध्ये 4.5 इयर्स तपाईँको थियोरिटिकल पोर्सन हुन्छ र 1 इयर इन्टर्नसिप भन्ने प्रोग्राम हुन्छ।
यो 10+2 पछि
होइन, हजुर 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 हजुर, +2 सकेपछि हजुरको 5.5 इयर्सको प्रोग्राम
सकेपछि नेपालमा पढाइ डेन्टलको छ नि?
छ छ छ। हाम्रो नेपालमा अहिलेको कन्डिसनमा 10वटा मेडिकल कलेजेसहरूमा डेन्टिस्ट्रीको पढाइ पनि हुन्छ।
अनि डाक्टर साहबले यो बताइसक्नुभयो म्याक्सिलोफेसियलको बारेमा, अर्थोडोन्टिक्सको बारेमा, होइन?
हजुर
अब यो न्युएस्ट टेक्नोलोजी जुन डाक्टर साहबहरूले भित्राइराख्नु भएको छ नि डेन्टिस्ट्रीमा, यो के के हो न्युएस्ट टेक्नोलोजी अनि यसले दिने सेवा, पेसेन्टलाई दिने सेवा के हो?
हजुर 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 हजुर। अब न्युएस्ट टेक्नोलोजीमा हामीले पेसेन्टलाई कस्तो हुन्छ भने त्यो टेक्नोलोजीमा लेस इन्भेजिभ भन्नाले पेसेन्टको आजको मनस्थिति हेर्दाखेरि पेसेन्टलाई छिटो पनि र राम्रो पनि दुइटै कुरा चाहिँदो रहेछ। र अर्को कुरा राम्रो ट्रिटमेन्टको लागि हामीले राम्रो उपकरण, राम्रो टेक्नोलोजीलाई युज गरेर एउटा पर्फेक्सनमा ट्रिटमेन्ट कसरी दिने भने त्यसप्रति हामी उन्मुख भएको छ।
ए, न्युएस्ट टेक्नोलोजीलाई एप्लाई गर्नुभएको छ।
हजुर हजुर हजुर
मैले त देख्थेँ बुद्ध डेन्टलमा सुरुदेखि नै चाहिँ त्यो बेडहरू, त्यसपछि लगाएर अरू सबै सामग्रीहरू, एपारेटस सबै फुल्ली फर्निस्ड जस्तो लाग्थ्यो होइन, त्यही अनुसार सेवा चाहिँ दिइराख्नु भएको छ।
हजुर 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 हजुर
अनि डाक्टर साहबले भन्नुभयो नि यो 5 वर्ष कोर्स हो, +2 पछि होइन, त्यसपछि मात्रै डेन्टल डक्टर भएर आफ्नो सेवा सुरु गर्न सकिन्छ।
हजुर हजुर हजुर।
तर अब कस्तो छ मान्छेहरू यो डेन्टल सर्भिसेसहरू चाहिँ एकदम जताततै देखिने कि, जहाँ चाहिँ यो किराना पसल, जहाँ चाहिँ सहकारी, जहाँ चाहिँ डेन्टल सप, कसरी भन्छन् कि मान्छेहरू।
अब यो बहुत दुःखद कुरा हो, विडम्बना भनौँ या हाम्रो समाजमा जुन एउटा जुन अवेरनेसको कमी छ, अवेरनेस इन the sense मैले भन्न खोजेको कि अब सबैलाई त नभनौँ, सर्टेन मान्छेहरू कस्तो हुन्छन् भन्ने सस्तो र अब उहाँले कस्तो ट्रिटमेन्ट दिइराख्नु भएको छ, कस्तो ठाउँमा गइराख्नु भएको छ, त्यो मूल्याङ्कन चाहिँ गर्नु हुँदैन। र नेपालमा यो क्वाकरी एकदमै चलेको छ कि, क्वाकरी इन the sense भन्नको चाहिँ कि डिग्री नभएर होइन, सर्टेन कतैबाट अलिअलि जानेर बुझेर गर्ने पनि धेरै छन् र पछि इन the long run त्यस्ता पेसेन्टहरू पनि धेरै आउँछन् हाम्रो हस्पिटलमा प्रब्लम लिएर, किनभने उहाँहरूलाई ट्रिटमेन्ट गरिदिनुहुन्छ, कतै गएर गराउनुहुन्छ, तर एउटा राम्रो ट्रिटमेन्टको लागि एउटा दक्ष डक्टर चाहिन्छ र दक्ष डक्टरसँग मात्र त्यो एउटा नलेज हुन्छ कि ट्रिटमेन्टमा के के गर्नुपर्छ, के के गरिन्छ भन्ने कुरा जुन एउटा समसामयिक जुन एउटा जागरुकता छ त्यो बिस्तारै चाहिँ छरिँदैछ। तर पनि अब यो हामीले भन्दा पनि तपाईँको यो सरकारबाट र सम्बन्धित निकाय होइन, एनएमसी भयो होइन, नेपाल मेडिकल काउन्सिल भयो, त्यसपछि हाम्रा एसोसिएसन छन्, नेपाल डेन्टल एसोसिएसन, उहाँहरूले चाहिँ यसको लागि कदम उठाउँदै हुनुहुन्छ। बिस्तारै अब यो जुन विकृतिहरू छ यो विकृतिहरूलाई निर्मूल पार्न केही समय चाहिन्छ र यो समय जुन छ हाम्रो सम्बन्धित निकायहरूले पनि गर्दै हुनुहुन्छ र हामी जनताहरूबाट पनि यही अपेक्षा राख्छौँ कि उहाँहरू पनि जागरुक भएर एउटा दक्ष डक्टर र एउटा रेजिस्टर्ड जुन एनएमसी रेजिस्टर्ड डक्टर हुन्छन् उहाँहरूसँग ट्रिटमेन्ट गराउँदा राम्रो हुन्छ।
अब एउटा प्रसङ्ग डाक्टर साहबलाई मैले जोड्न चाहन्छु। आजभन्दा लगभग 20 वर्ष पहिलाको कुरा हो।
हजुर
एकजना व्यक्ति मेरो सम्पर्कमा हुनुहुन्थ्यो, उहाँले एसएलसी गर्न सक्नु भएन।
हजुर हजुर
एसएलसी फेल भइसकेपछि उहाँ एउटा डेन्टिस्ट्रीमा एउटा डेन्टल डक्टरकोमा जानुभयो, त्यहाँ जानुभयो, अब सिक्दै गर्नुभयो होला।
हजुर हजुर
त्यसपछि लगभग 1 वर्षपछि उहाँले आफ्नै डेन्टल सर्भिस, डेन्टल हस्पिटल भनेर खोलिदिनु भयो।
हजुर
अब यो प्रसङ्गमा मैले के भने, अब उहाँले कस्तो डेन्टल सर्भिस दिनु होला, पेसेन्टलाई कस्तो केयर गर्नु होला, कस्तो ट्रिटमेन्ट गर्नु होला, यो त पुरै शङ्कास्पद भयो नि होइन।
एकदम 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 एकदम
यस्तो केसेसहरूमा चाहिँ यो डेन्टल एसोसिएसन यहाँहरूको छ नि, नेपाल डेन्टल एसोसिएसन, त यसले के गर्छ त नि?
हजुर हजुर हजुर
यसले कन्ट्रोल गर्ने, चेक गर्ने गर्दैन?
हजुर गर्ने गर्छन्। अब यसको लागि जुन छ सम्बन्धित निकायहरूले अब एक्टिभ भएर लाग्नु भएको छ, बिस्तारै यो कमी आउँदै गइरहेछ र यसलाई कम्प्लिटली निर्मूल पार्नलाई हामी सम्पूर्ण डक्टरहरूले पनि उहाँहरूलाई जुन Nepal dental association, Nepal medical काउन्सिललाई हामी घचघचाइरहेछौँ, उहाँहरूलाई यो कुराहरूलाई कन्ट्रोल सबभन्दा पहिला गर्नु पर्यो। र किनभने नेपाली जनमानसमा जुन भ्रम छ त्यो भ्रमलाई हामी चिर्नुपर्छ, भ्रमलाई चिर्नुपर्छ।
ठिक ठिक
किनभने तपाईँको क्वाकरी भनेको मान्छेको मनस्थितिलाई बुझ्नु जरुरी छ। आजको परिवेशमा हाम्रो नेपाली जनतासँग खुवाउने लाउने र ट्रिटमेन्ट गराउनलाई पैसा छ र उहाँहरूसँग जुन सेवा उहाँहरूले खोज्नुहुन्छ तदनुरूप हामीले दिनुपर्छ।
छ।
हामीले उहाँहरूले खोजेको जस्तो उहाँहरूले एउटा जुन हाम्रो स्वास्थ्य निकायले नेपाल जनस्वास्थ्यले जुन वाडापत्रमा जुन एउटा मूल्य निर्धारण गर्नुभएको छ त्यो अनुसार हामीले एउटा ट्रिटमेन्ट दिँदै आएका छौँ।
त्यो डाक्टर साहबहरूको छ नि यो मूल्य निर्धारणको कुरा डाक्टर साहबले गर्नुभयो, त्यो यसको प्राइस यति, यसको प्राइस यति हुनुपर्छ भनेर फिक्स गर्ने कुनै त्यस्तो निकाय छ?
हजुर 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 हजुर। यो जुन तपाईँको जुन वाडापत्रको कुरा छ, त्यो वाडापत्रमा अब तपाईँको यो मूल्य निर्धारण हस्पिटलहरूको केसमा एउटा फिक्स प्राइस नै हुन्छ। Fix price in the sense कि नेपाल जनस्वास्थ्यले एउटा मूल्य निर्धारण गर्दछन् र त्यो अनुसार हस्पिटलले जुन मूल्य निर्धारण गर्छन् त्यसको रेखदेख चाहिँ नेपाल जनस्वास्थ्यले गर्छ।
ए यो त्यो डेन्टल एसोसिएसनले त यसमा मूल्यको बारेमा कुनै हस्तक्षेप गर्दैन,
होइन, उहाँहरूबाट नै आउने हो, त्यहीँबाट आउने हो र त्यहाँबाट के कस्तो रेक्टिफाई गर्नुपर्छ ट्रिटमेन्ट अनुसार, त्यो अनुसार चाहिँ जनस्वास्थ्यमा जान्छ र जनस्वास्थ्यबाट तपाईँको त्यो मूल्य निर्धारण चाहिँ।
त्यहीँबाट आउँछ। अनि यो के अब आम मान्छेहरू के भन्छन् भने एउटा सिकायत के गर्छन् कि यो डेन्टल ट्रिटमेन्टको लागि जाँदाखेरि अलिकति महँगो छ, कति महँगो हो भन्छन्। जस्तो एउटै फिलिङको तपाईँले 1000 रुपियाँ तिर्नु पऱ्यो, एउटै ब्राकेटको 40-50 हजार तिर्नु पऱ्यो, एउटै चाहिँ आरसिटीको गर्दाखेरि 5-6 हजार तिर्नु पऱ्यो आदि भन्छन् नि त।
हजुर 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 हजुर।
यो के यथार्थ के हो?
यथार्थ अब के हुन्छ भने हाम्रो नेपालमा भन्ने हो भने डेन्टल ट्रिटमेन्ट एकदमै सस्तो छ। एकदमै सस्तो भन्न खोजेको जुन हाम्रो डेभलप कन्ट्रीहरू छ, युएस भयो, अस्ट्रेलिया भयो, क्यानाडा भयो, युरोपतिर भयो, त्यतातिर डेन्टल ट्रिटमेन्ट एकदमै एक्सपेन्सिभ छ, एकदमै एक्सपेन्सिभ छ। नेपालीहरू जो पनि उहाँ त्यहाँ बाहिर जानुहुन्छ उहाँहरू नेपाल आएर दाँतको ट्रिटमेन्ट गरेर जानुहुन्छ, त्यहाँ त्यति महँगो रहेछ। अब यसको लागि अब यो दाँतको ट्रिटमेन्ट भनेको अलिकति कस्मेटिक हो, कस्मेटिक तिर अलिकति बढी फोकस छ र यो ट्रिटमेन्टमा अलिकति टेक्नोलोजी, मेटेरियल र प्रविधि यो सबै कुराहरू अलिकति एक्सपेन्सिभ वेमा नै छ। यो अरू ट्रिटमेन्टको भन्दा तुलनात्मक रूपमा यो तपाईँको डेन्टल ट्रिटमेन्ट अलिकति महँगो नै छ।
भन्दा तुलनामा
सबै अब आम नेपाली भन्दा पनि तपाईँको जुन हाम्रो मिडल क्लास फ्यामिलीसम्मले बियर गर्न सक्नुहुन्छ, तर बिलो मिडल क्लास र जुन पोभर्टी लेभलका हुनुहुन्छ उहाँहरूले चाहिँ सक्न गाह्रो छ।
बाहिर बस्नेहरू त अक्सर गरी अस्ट्रेलिया, अमेरिका, युरोपतिर बस्नेहरू त तिनीहरू चाहिँ केही ट्रिटमेन्ट गर्नु पऱ्यो भने डेन्टलको डेन्टिस्ट्रीको लागि मात्रै होइन, अरू जुनसुकै ट्रिटमेन्टको लागि नेपाल आउनु होइन।
होइन, अरू ट्रिटमेन्ट भन्दा पनि उहाँहरूले अब कस्तो छ भने अब्रोडमा युएस, क्यानाडा या युरोपतिर, अस्ट्रेलियातिर के छ भने dental treatment is one of the costliest treatment, एकदम कस्टलिएस्ट ट्रिटमेन्ट भएको कारणले गर्दा उहाँहरू जस्तो मैले नै कतिजना पेसेन्टहरूसँग कुरा गर्दा मैले उहाँहरूकै मुखबाट सुने हो कि उहाँहरू जुन ट्रिटमेन्टको लागि आउनु भएको छ त्यो ट्रिटमेन्टको कस्टमा उहाँहरू को टिकट फेयर आउने जाने, नेपाल बस्ने र ट्रिटमेन्ट गराएर फर्कँदा पनि सर्टेन पैसा उहाँहरूको सेभ हुँदो रहेछ।
डाक्टर साहबलाई म एउटा एकदमै आफूले सञ्चालन गर्नुभएको बिजनेस सम्बन्धी जिज्ञासा राख्छु कि बुद्ध डेन्टल हस्पिटललाई सम्झेर मान्छेहरूले किन आउनुपर्छ, अरू डेन्टल सर्भिसमा नगएर बुद्धमा चाहिँ किन आउनुपर्छ?
हजुर। अब सबभन्दा यो प्रसङ्गमा मैले के भन्न चाहन्छु भने सबभन्दा ठुलो कुरा भनेको कुनै पनि हस्पिटलले सेवा कति राम्रो र नराम्रो जुन सेवा प्रदान गर्दै आउनु भएको छ, हाम्रो हस्पिटलबाट जुन स्पेसलाइज पोर्सन होस् या जेनरल ओपिडी पेसेन्ट होस्, जुन हामीले ट्रिटमेन्ट दिँदै आएका छौँ त्यसका जुन फिडब्याक हो त्यो फिडब्याकले गर्दा तपाईँको जनमानसमा काठमाडौँका या पेरिफेरीतिरका पनि बाहिरतिरकाबाट पनि बुद्ध डेन्टलको लागि नै यो बुद्ध डेन्टल हस्पिटलमा ट्रिटमेन्ट राम्रो हुन्छ र अरू भनेपछि एउटा वेल मेन्टेन वेमा, वेल म्यानर वेमा चाहिँ जुन ट्रिटमेन्टको जुन सबै डक्टरहरूले जुन सेवा प्रदान गर्दै आउनु भएको छ त्यो चाहिँ एकदम सराहनीय।
पर्फेक्ट ट्रिटमेन्ट पाइन्छ भन्ने छ। त्यो कसरी सुरु गर्नु? राउन्ड the clock त छैन, त्यो बिहानदेखि बेलुकीसम्म के छ
हजुर हजुर हजुर, हामी यो बुद्ध डेन्टल हस्पिटलको लागि स्पेसलाइज डक्टरहरू पनि राखेका छौँ। स्पेसलाइज डक्टरहरूको लागि हामीले सर्टेन टाइम पर डे नै हामीले उहाँ हजुर त्यो अनुसार हामीले उहाँहरूको टाइम बनाएका छौँ।
निश्चित गर्नुभएको छ टाइम?
र एउटा त्यसपछि हामी जेनरल बिडिएस
ए
जेनरल डेन्टिस्ट हामी बिहानदेखि बेलुकीसम्म अब एउटा हस्पिटलमा चाहिने जुन जनशक्ति छ डक्टरको लागि त्यो चाहिँ हामी पूर्णता दिएका छौँ।
बेलुकीसम्म। अनि बुद्ध डेन्टल हस्पिटलले यो चाहिँ त्यो कस्तो भनेदेखि हस्पिटलमा आइसकेपछि सेवा दिने हुन्छ नि, चाहिँ इन्डोर पेसेन्टहरू भनौँ, अब तिनीहरूको लागि मात्रै सेवा दिन्छ कि यसले चाहिँ सोसल रेस्पोन्सिबिलिटीलाई फिल गरेर क्याम्पिङहरू पनि गर्छ, क्याम्पहरू गर्छ?
हजुर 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 हजुर, एकदम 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 एकदम। क्या यो हजुरको कस्तो छ भने हाम्रो हस्पिटलको सेवाहरू त भयो नै, त्यसका अलावा हामीले विभिन्न किसिमका तपाईँको क्याम्पहरू गर्छौँ। हामी तपाईँको सहकारीबाट मिलेर या आइएनजिओ एनजिओबाट आबद्ध भएर उहाँहरूले नै आएर र हजुरले फलानु ठाउँमा गएर यो डेन्टल क्याम्प हजुरको चलाइदिनु पर्यो, यस्तो अवेरनेस डेन्टल प्रोग्रामहरू चलाइदिनु पर्यो। त्यसका लागि पनि हामी काठमाडौँमै विभिन्न तपाईँको संस्थाहरूमा गएर, स्कुलहरूमा गएर र काठमाडौँ बाहिर पनि हामीले क्याम्पका धेरै प्रोग्रामहरू गरेका छौँ। हेलम्बुमा गरेका छौँ हामीले, सङ्खुवासभामा गएर गरेका छौँ, त्यसपछि हामी सोलुखुम्बुमा गएर गरेका छौँ, त्यसपछि हामी एबिसीतिर पनि गएर जहाँ विकट दाँतको ट्रिटमेन्टको लागि केही सुविधा नभएको ठाउँमा पनि हामीले इन्स्ट्यान्ट हुने सुविधाहरू चाहिँ गएर दिएका छौँ।
यस्तोमा सर्जिकल सर्भिस पनि दिनुहुन्छ?
सर्जिकल सर्भिस त दिन मिल्दैन, तर जुन सिम्पल ट्रिटमेन्टहरू हुन्छ, सिम्पल एक्सट्र्याक्सनहरू हुन्छ, जुन दाँत निकाल्ने सिम्पलबाट जुन
त्यो सब फिलिङ सिलिङ त हुन्छ त्यहाँ।
सिम्पल फिलिङहरू गर्न सकिन्छ, त्यसपछि कसरी ब्रस गर्ने, कसरी ब्रसिङ टेक्निकमा जाने, त्यो कुराहरू पनि हामीले दिँदै आएका छौँ।
त्यो सचेतीकरणको कुरा गर्नु भने ट्रिटमेन्ट एउटा कुरा हो फेरि होइन, सेन्सिटाइजेसन अर्को कुरा हो होइन।
हजुर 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 हजुर
यो ओरल हेल्थ छ नि, यो चाहिँ सही राख्नको लागि एक नागरिकको चाहिँ नि यो डेन्टल हेल्थ भनौँ न, त्यो सही राख्नको लागि उसले के के कुरामा ध्यान
हजुर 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 हजुर। अब डेन्टल हेल्थ जुन भन्छ नि, दाँत सबल त आफू मान्छे सबल भनेपछि तपाईँको हरेक रोगको यो तपाईँको यो भन्छ नि कि यो ओरल हाइजिन मेन्टेन गर्नको लागि अब यो हाम्रो दाँत र गिजा स्वस्थ छ भने शरीर पनि स्वस्थ हुन्छ।
दिनु? मान्छे सबल त्यो चाहिँ
सिस्टेमिक प्रब्लमहरू जुन आउँछ त्यो सिस्टेमिक प्रब्लमले गर्दा दाँत र गिजामा पनि प्रब्लम हुन्छ।
प्रब्लम हुन्छ।
अब त्यसको लागि चाहिँ हामीले अब यो जुन नेपाली जनमानसमा एउटा अर्को पनि देखिएको जुन कमी कमजोरीहरू चाहिँ के छ भने हामी एउटा नर्मल नेपालीमा जबसम्म हामीलाई केही समस्या हुँदैन तबसम्म हामी हस्पिटल पुग्दैनौँ, जाँदैनौँ।
जाँदैन जाँदैन,
तर खास यो ओरल हाइजिन, यो डेन्टल सम्बन्धी चाहिँ के हुन्छ भने एटलिस्ट एउटा रुटिन चेकअप एटलिस्ट 6 मन्थमा
रेगुलर रुटिन चेकअप
रुटिन चेकअप जुन छ 6 महिनामा चाहिँ हामी एकचोटि डेन्टिस्टकोमा चाहिँ धाउनुपर्छ, जानै पर्छ, होइन?
जानै पर्छ, सारा चेकअप गर्नै पर्छ।
जसरी हामी फुल बडी चेकअप गराउँछौँ नि, त्यसरी नै तपाईँको डेन्टल चेकअपको लागि पनि यो अवेरनेस एकदम आउनु जरुरी छ कि मलाई केही समस्या नभइदिए पनि अब केही प्रब्लम होला कि, डक्टरले केही कमी कमजोरी निकाल्नुहुन्छ कि, त्यसको लागि भए पनि आइडियली चाहिँ 6 मन्थमा डेन्टिस्टकोमा भिजिट
गर्नै पर्छ।
गर्नुपर्छ।
त्यो एउटा भेरी सिम्पल कुरा छ डाक्टर साहब, त्यो चाहिँ धेरै मान्छेहरूले त्यसलाई फलो चाहिँ गर्दैनन् होइन।
हजुर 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 हजुर
यो ब्रसको कुरा छ नि, टुथब्रस, टुथब्रसको ब्रसिङ गर्ने एउटा कुरा र ब्रस चाहिँ एभ्री कति टाइममा त्यसलाई चेन्ज गर्नुपर्छ, कस्तो हार्ड राम्रो, सफ्ट राम्रो, कस्तो राम्रो, यो हाम्रा दर्शकलाई एकचोटि
हजुर। अब यस्तो ब्रसिङ जुन ओरल हाइजिन मेन्टेन गर्नको लागि सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको ब्रसिङ।
ब्रसिङ।
अब ब्रसिङमा पनि तपाईँको अब डिफ्रेन्ट डिफ्रेन्ट टाइपको ब्रसिङ हुन्छ। अब हार्ड हुन्छ, तपाईँको मिडियम हुन्छ, सफ्ट हुन्छ, एकदम अल्ट्रा सफ्ट हुन्छ। तर नर्मली तपाईँको मिडियम जुन खाले ब्रस जुन हुन्छ त्यो बेस्ट मानिन्छ। र नर्मली मैले आफ्नो पेसेन्टहरूलाई या हाम्रो हस्पिटलले जुन डक्टरहरूले पनि पेसेन्टलाई सजेस्ट गर्नु भएकामा हजुरको मिडियम खाले ब्रस नै सफ्ट पनि होइन, मिडियममा युज गर्नुपर्छ, त्यो चाहिँ इफेक्टिभ हुन्छ।
धेरै हार्ड पनि होइन, धेरै सफ्ट पनि होइन। त्यो कति कति महिनामा चेन्ज गर्ने त्यो ब्रस?
र नर्मली ब्रस जुन चेन्ज गर्ने हुन्छ त्यो हजुरको मिडियम खाले ब्रस युज गरिराख्नु भएको छ भने 3 मन्थ्समा चेन्ज, हजुर एभ्री 3 मन्थ्समा you have to change it.
3 मन्थ्समा चाहिँ गर्नै पर्छ, एभ्री 3 मन्थ्समा। Brushing गर्दाखेरिको अर्को जिज्ञासा म डाक्टर साहबलाई राख्छु, अब हाम्रा तमाम दर्शकहरूलाई पनि यो बेनिफिसियल हुनसक्छ।
हजुर हजुर हजुर
ब्रसिङ चाहिँ नि बेलुकी खाना खाइसकेपछि अथवा बिहान खाना खाइसकेपछि गर्दा राम्रो हो कि आम मान्छेहरूले बिहान उठ्ने बित्तिकै गर्छन्?
हजुर
त्यो यो कस्तो प्र्याक्टिस हो?
हजुर हजुर। अब नर्मली ब्रसिङ गर्दाखेरि 2 टाइम्स गर्नुपर्छ, दैनिकी रूपमा दुईचोटि हामी ब्रस गर्नैपर्छ। र ब्रस गर्दाखेरि नर्मली हामी नेपाली जनमानसमा चाहिँ बिहान उठेपछि हामी जुन दैनिक क्रियाकलाप गर्छौँ,
सबभन्दा पहिला ब्रस लिन्छौँ क्या हामीले चाहिँ।
बाथरुम गएर आएर अनि हामी ब्रस गर्छौँ होइन, त्यो पनि ठिकै हो। तर खाना खाएर गर्दा त्यो सबभन्दा इफेक्टिभ हुन्छ, सबभन्दा राम्रो।
राम्रो, सबभन्दा राम्रो बिहान खाना खाएपछि या बेलुकी खाना खाएपछि अनिवार्य भयो
र बेलुकी खाना खाएर पनि हजुरको ब्रस गर्नै पर्छ। एउटा स्वस्थ गिजा, स्वस्थ दाँत राख्नलाई हामी दिनहुँ 2 पटक ब्रस गर्नैपर्छ।
राख्नुको लागि। अब डाक्टर साहब, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। एउटा हस्पिटल बुद्ध डेन्टल हस्पिटलको हस्पिटल डिरेक्टर होनेको नाते डाक्टर साहबले चाहिँ नि हाम्रा तमाम चाहिँ दर्शकहरूलाई लाभान्वित हुन सक्ने गरी एउटा चाहिँ नि डिस्काउन्टको कुनै प्याकेज जस्तो घोषणा गरिदिन सक्नुहुन्छ भने राम्रो हुने थियो।
हजुर हजुर हजुर, एकदम एकदम। हामी बुद्ध डेन्टल हस्पिटल जुन छौँ, एउटा जुन परिपाटी छ बिजनेस पोलिसी, त्यस्तोमा हामी पेसेन्टलाई एकदमै अब डिफ्रेन्ट डिफ्रेन्ट किसिमका पेसेन्टहरू आउने गर्छन् र जो पेसेन्ट प्रब्लम लिएर आएका छन् तर उहाँहरूले गर्न सक्नुहुन्न जति अमाउन्ट जुन ट्रिटमेन्टको कस्ट छ त्यो पेमेन्ट गर्न सक्नु भएन भने त्यसका लागि पनि हामीले डिस्काउन्ट दिएका छौँ। र म आज यो कार्यक्रमको अरनिको टेलिभिजनको कार्यक्रमबाट म यो कुरा अवगत गराउन चाहन्छु कि म एज अ हस्पिटल डाइरेक्टर मबाट हुने जुन नेपाली जनमानसमा र नेपाली जनताहरूको लागि मुख र दाँत सम्बन्धी जतिसक्दो एउटा तपाईँको डिस्काउन्ट गर्न सकिन्छ त्यो म गर्न तयार छु।
अर्निङको टेलिभिजन डिस्काउन्ट गर्नु चाहिँ मतलब पर्सेन्टेज यति भनेर तोक्न डाक्टर साहबले सक्नुहुन्न।
अब पर्सेन्टेज भन्दा पनि अब त्यो ट्रिटमेन्टमा जाने कुरा हो।
डिस्काउन्टलाई कमिट गर्नुभयो, जो म डिस्काउन्ट गर्छु भन्ने कुरालाई कमिट गर्नुभयो।
हजुर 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 हजुर
आज हेर्नुहुन्छ जति पनि दर्शकहरूले, उहाँहरू यो कारण यो फरक प्रसङ्ग अरनिको टेलिभिजनको हेरेर आएको हो, त्यसकारण मलाई डिस्काउन्ट चाहिन्छ कसैले क्लेम गर्यो भने गर्नुहुन्छ।
हजुर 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 एकदम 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 एकदम।
Thank you doctor साहब, अब व्यस्त हुनुहुन्थ्यो, यहाँसम्म आइदिनु भयो अरनिको टेलिभिजन स्टुडियोसम्म, त्यसका लागि म अरनिको टेलिभिजन टिमका तर्फबाट हार्दिक धन्यवाद, कृतज्ञता व्यक्त गर्दछु।
धन्यवाद। नमस्ते।
हस् त आज हामी बुद्ध डेन्टल हस्पिटल चाबेलका हस्पिटल डिरेक्टर वरुण झासँग हामीले कुराकानी गऱ्यौँ र उहाँले कुराकानीको दौरान एउटा डिस्काउन्टको कुरा पनि गरिदिनु भयो र यो कार्यक्रम हेरिसकेपछि कोही पनि सर्भिस सिकर्सहरू जो डेन्टल सर्भिसको आवश्यकता छ उहाँहरू बुद्ध डेन्टलमा गइदिनु भयो भनेदेखि उहाँले डिस्काउन्ट दिनुहुने कुरा चाहिँ कमिट भइसकेको भएको हुनाले यसलाई पनि ख्याल गरिदिनु होला, यो धेरै बेनिफिसियल भएर आएको छ। हस् त भोलि फेरि अर्को व्यक्ति र अर्को विषयका साथ प्रस्तुत हुने कमिट गर्दै आजको यस कार्यक्रमलाई मैले यहीँ बिट मार्न चाहेँ। हस् त नमस्कार। छुटाउँदा धेरै छुट्छ, नछुटाउँदा विचारको बीज।
अरनिको टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम फरक प्रसङ्ग हरेक दिन बिहान मात्र अरनिको टेलिभिजनमा हेर्न नछुटाउनु।